कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ। त्यही कुरामा तपाईँ हाम्रो, त्यही कुरामा तपाईँ हाम्रो, त्यही कुरामा तपाईँ हाम्रो सपना छ, सपना छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ।
पाला, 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 म गएको है अब ल।
ए त्यो तयारी भयो, तयारी भयो।
हजुर, कहाँ जानुभएको थियो तपाईँ?
अब म एकछिन पर गएको थिएँ कि, बस्नु बस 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 त यहाँ बस। अब सबै लुगाहरू सबै हाल्यो, सबै केही पनि बिर्सेन?
हाले।
ठिक छ, अब जानु हो, राम्रोसँगले जानु। आफ्नो घर गाउँ भनेको आफ्नो घर हो होइन, सबैजनालाई भेटघाट गर्नु राम्रो हो। अब दसैँमा गएको र अरू बेला गएको धेरै फरक हुन्छ, बुझे? त्यो तिमी अस्ति पालाले जबरजस्ती दसैँमा मलाई घर पठायो भनेर रिसायो, रिसाउनु हुँदैन। दसैँ भनेको दसैँ हो, आफ्नो चाड भनेको बिन्दै त्यसको महत्त्व हुन्छ, बुझे? त्यो अब तिमी अरू बेला जे गरे पनि, जति गरे पनि, मस्ती गरे भने पनि, राम्रो नराम्रो जे भए पनि दसैँमा चाहिँ तिमी जुन आशीर्वाद पाउँछ नि, बाउ बाजे आमा बाबुले आशीर्वाद दिन्छ नि, त्यो चाहिँ अरू बेलाको आशीर्वाद त ठुलो मान्छेको लाग्छ भने त्यति बेला त भगवान्लाई प्रार्थना गरेर मागेको आशीर्वाद दिएको, त्यो तिमीलाई दिएको हो। त्यो चाहिँ राम्रोसँगले लाग्छ, तिम्रो जिन्दगी राम्रो हुन्छ, सुखी हुन्छ, खुसी हुन्छ। त्यो दुःख त गर्नुपर्छ नि, आफूले काम त गर्नु पऱ्यो नि होइन? आशीर्वाद छ भनेर सुतेर बस्नु त भएन होइन? त्यो चुपचाप जानु राम्रोसँगले, त्यो गाउँमा सबैसँग मिल्नु, सबैसँग राम्रो व्यवहार गर्नु, बुझे? ठुलो मान्छे सानो मान्छे सबै कतिजना मसिनोहरूलाई सिकाउनु, बुझ्यो? यो केटा त बजारमा गएर ठुलो भएछ नबन्नुहोस् हो, हाम्रो पनि इज्जत छ, दुःख लाग्छ नि होइन? तर राम्रो गर्नु सबै। आफ्नो दसैँ भनेको दसैँ हो। यो दसैँमा चाहिँ तिमी अस्ति रिसाउँदैछ जाँदिनँ भनेर, जानुपर्छ। दसैँ भनेको चाहिँ आफ्नो टिका भनेको चाहिँ यो चाड भनेको चाहिँ त्यो यो दसैँ चाडबाडले चाहिँ तिमीलाई तिमी कुन जातको मान्छे हो, तिमी कुन ठाउँको मान्छे हो, तिम्रो इलाका कहाँ हो, तिम्रो बाउ बाजे पुर्खा के हो, त्यो सबै बताउने कुरा चाहिँ यो तिम्रो दसैँ हो। त्यो चाहिँ तिमी यो जातको मान्छे हो, यो यति सभ्य छ यो मान्छे, यो मान्छेहरू यस्तो खालको छ, अहिलेको जमानामा यति पुगेको छ, सबै त्यो दसैँ चाडबाडले त्यो संस्कृति भन्छ नि, संस्कृति भन्छ नि, त्यो तिम्रो देउसी खेल्छ नि, हौ त्यस्तो दसैँ चाडबाड यो चामलको टिका लगाएको यो सबैले चाहिँ तिमीलाई तिम्रो चिनारी दिन्छ। त्यही कारण चाहिँ दसैँमा चाहिँ जानु भनेर म जबरजस्ती पठाएको, नरिसाउनु हो। ल लु जानु जानु। ए पर्खी एकछिन, लु ल हो, त्यो गाडी भाडा पनि छ, आउने जाने गाडी भाडा छ, त्यो मिठाई सिठाई लाने अरू छ, अरू के के किन्छ छ, यतिले पुग्छ मलाई थाहा छ। ल बुझे?
हुन्छ।
ल राम्रोसँगले जानु, ल फर्केर आउनु, जानु जानु जानु।
जानु? अझै दिनु न।
अनि अझै चाहिँ किन दिनु? तिम्रोमा छैन पैसा? तिम्रो आफ्नो पैसा छ?
छ छ
हँ? तिम्रो आफ्नोमा पैसा छ?
छ।
कहाँबाट आयो तिम्रोमा पैसा? कहाँबाट आयो? हँ? कहाँबाट आयो तिम्रोमा पैसा? तिम्रोमा पैसा आएको छ भने राम्रो हो, त्यो आफ्नो पैसा हुनुपर्छ, अर्काको मात्रै आश गर्नु हुँदैन हो, आफ्नो पैसा पनि हुनुपर्छ हो। त्यही कारण चाहिँ सबै अर्काको मात्रै आश गऱ्यो भने राम्रो हुँदैन, आफ्नोमा पनि होस् त्यसरी पैसा राखेको हुनुपर्छ हो। राम्रो छ यो केटा। ल ल ल
पाला आशीर्वाद दिनुहोस्।
लु लु, आशीर्वाद छ, आशीर्वाद छ।
तिमी ठुलो ठुलो हुनु, भाग्यमानी हुनु। यो दसैँबाट फर्केर आउँदा अझै यति अग्लो भएर आउनु। ल।
गएकै पाला ल।
ल, फोन गर्नु। नमस्कार सम्पूर्ण दर्शकवृन्दमा, हाम्रो भानु र पाला टोलीको सम्पूर्ण कार्यक्रमहरू मन पराइदिनु हुने सम्पूर्ण समस्त कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आमा बाबुहरू, नानीहरू सम्पूर्णमा म ललित गोले हजुरहरूको पालाको यो बडा दसैँको निम्ति ठुलो ठुलो शुभकामना टक्राउँदछु। हजुरहरूको बडा दशैँ एकदमै राम्रो होस्, सफल होस्, हजुरहरूको जिन्दगी पनि सधैँ सफल होस्, यही नै मेरो शुभकामना छ। कोरोनादेखि चाहिँ जोगिनुहोस् है।